सिएमए डाक्टर चकलेट बेचे झैँ औषधी बेच्छन्। विभागका कर्मचारीकै संरक्षणमा प्रतिबन्धित औषधी खुलेआम बिक्री। अहिले प्राय मानिसहरू स्वास्थ्य र शिक्षामा पैसा सजिलै कमाउन सकिन्छ भन्ने धारणा राख्छन्, तर सोच्नु र व्यवहारमा लागू गर्नु फरक कुरा हो। स्वास्थ्यमा पनि लगानी गर्ने होड चलेको छ। हिजो आज टोलटोलमा औषधि पसल पोलिक्लिनिकदेखि अस्पतालसम्म खोल्दैछन्। अहिले मध्यम पुँजी भएकाहरू फार्मेसी खोल्न हौसिएका छन्। कतिले अरूले गरेको देखासेखीमा त कतिले फार्मेसी सम्बन्धी अध्ययन गरेको कारणले गर्दा यसतर्फ लागेका छन्। औषधि भन्ने कुरा मानिसको स्वास्थ्यसँग प्रत्यक्ष गाँसिएको हुन्छ। सानो मात्र गल्तीले ठूलो समस्या पनि आउन सक्छ। अहिले सरकारले आवश्यक परामर्श नगरी औषधि बिक्री नगर्ने पनि नीति ल्याएको छ। तर जाजरकोटको पश्चिम थलह क्षेत्रमा रहेका 100% खुद्रा तथा होलसेल औषधि पसलहरू सिएमए अध्ययनरत व्यक्ति र दादागिरीका भरमा चलेका छन्। कतिपयले यहाँ अरूको देखासेखीमा अनुभव बिना मापदण्ड विपरीत मेडिकल चलाएका छन्। चिकित्सकको प्रेस्क्रिप्सनको आधारमा औषधि बिक्री वितरण गर्नुपर्ने हो, तर थलह क्षेत्रका औषधि पसललाई चिकित्सकको प्रेस्क्रिप्सन चाहिँदैन। सिएमए पढेको व्यक्ति आफैलाई सबै रोगको विज्ञ चिकित्सक सम्झने यो यहाँको पुरानै चलन छ। दक्ष चिकित्सक बिना यहाँका क्लिनिक आफू खुसी चलिरहेको थलहमा रहेको स्मारिका हस्पिटलका भीम महताराको भनाइ छ। थलह क्षेत्रमा अवैध रूपमा बिरामीको उपचार र औषधि वितरण गर्ने गरेको उनी बताउँछन्। थलह क्षेत्रमा चारवटा औषधि पसल रहेकोमा डेभिड मेडिकल र स्मारिका हस्पिटलले मात्रै सरकारी मापदण्ड पूरा गरी सेवा विस्तार गरेको हस्पिटलका सञ्चालक भीम महतारा बताउँछन्।
मलाई खासमा यहाँको स्वास्थ्यप्रति के छ भन्दाखेरि यहाँको यस्तो छ कि स्वास्थ्य यति नाजुक छ कि हेर्नुहोस्, यहाँको नाजुक पक्ष कस्तो छ भन्दाखेरि यहाँ एउटा सिएमए पढेको व्यक्तिले गाँठामा सुई लगाउँछ, टाउकोमा सुई लगाउँछ। तपाईँको यस्तो छ कि अवैधानिकता। सुई लगाउनलाई पहिलो कुरा ब्लड टेस्ट गर्नुपर्छ, भिडियो एक्सरे गर्नुपर्छ, एक्सरे गर्नुपर्छ, बल्ल ब्लड टेस्टले ल यो सुई लगाउनुपर्छ भनेर त्यहाँ तय गरेपछि सुई लगाउनुपर्छ। हामीलाई सुई लगाउँदाखेरि हामीसँग डक्टर हुनुहुन्छ र मैले यहाँ लगेर सुई लगाउन दुई तिनजना एसिस्ट्यान्टहरू राखेको छु, उहाँहरूको मन ढुकसुक हुन्छ क्या।
सुर्खेती मेडिकल लगायतका थलहमा रहेका अरू मेडिकलहरूले अहिले पनि सरकारी मापदण्ड पूरा गर्न सकेका छैनन्। फर्म अर्काको नाममा दर्ता भएको र दर्तावाला मान्छे औषधि पसलमा नबस्ने निज मेडिकल सञ्चालक शेरबहादुर खत्री अधिकांशले पसल नवीकरण समेत गरेका छैनन्। सिएमए मात्रै पढेका व्यक्तिको भरमा सामान्य मात्रै नभई ठूला रोगको औषधि समेत उनीहरूले महँगोमा बिक्री गरिरहेको स्थानीय बताउँछन्। औषधि व्यवस्था विभागको टोलीले अनुगमनका निहुमा अवैध औषधि मेडिकल सञ्चालकसँग मिलोमतो गरी फर्किएको स्थानीयले गुनासो गरेका छन्। यहाँका अधिकांश औषधि पसलमा सिएमए मात्रै पढेका व्यक्ति आफै विज्ञ चिकित्सक बनिरहेका छन्। यहाँका 100% मेडिकल गैरकानुनी र मापदण्ड विहीन छन्। यस्ता व्यक्तिले खुद्रा पसलमा चकलेट बेचे झैँ गरी आफू खुसी औषधि बेचेर जनजीवनमाथि खेलवाड गर्दै आएको बताउँछन् एक स्थानीयवासी।
मैले यहाँको कतिपय मान्छेहरूलाई, कतिपय नबुझ्ने अबुझ मान्छेहरूलाई पनि मेडिकलहरूमा गएर उपचार गराउन उहाँहरूले बाध्य हुनुहुन्छ, ताकि उहाँहरूले यो मेडिकलको विषयमा चाहिँ त्यहाँको औषधिको गुणस्तर, त्यहाँ डाक्टरको ले गर्नुपर्ने सेवा, उहाँको क्षमताको विषयलाई चाहिँ मूल्याङ्कन थाहा नभएर पनि उहाँहरू त्यतातिर गइराख्नु भएको छ। उहाँहरूले यो मेडिकलहरू पनि विधिगत रूपमा प्रक्रिया पुर्याएर दर्ता गर्नु भएको छ कि छैन भन्ने कुरा पनि हामीलाई पनि स्थानीय मान्छेलाई जानकारी छैन र सम्बन्धित सरकारवाला निकायले पनि विशेष ध्यान नदिएको र अब पछिल्लो चरणमा चाहिँ केही ध्यान दिएर उहाँहरूलाई चाहिँ विधिगत तरिकाले चाहिँ मेडिकल सञ्चालन गर्न सक्नुहुन्छ कि भन्ने।
औषधि पसलहरूमा अनुमति नलिएरै बिरामी जाँच गर्ने गरेको खुलासा भएको छ। अनाधिकृत रूपमा बिरामी जाँच गरी जथाभावी औषधि प्रयोग गर्ने गरेको महतारा बताउँछन्। औषधि व्यवस्था विभागसँग अनुमति नलिएरै बिक्री वितरण गर्न प्रतिबन्ध लगाएका औषधि समेत खुलेआम बिक्री वितरण भएका छन्। औषधि पसल सञ्चालकले अधिकार नै नपाएको सुत्केरी सेवा, गर्भवती सेवा, दाँत निकाल्ने सेवा, गर्भपतन सेवा, इसिजी सेवा समेत सञ्चालन गर्दै आएका छन्। औषधि पसलमा आएका बिरामीलाई जथाभावी औषधि सेवन गर्न लगाएर सरकारी स्वास्थ्य संस्थाको औषधिले समेत काम गर्न छाडेको चिकित्सकहरूको भनाइ छ। गाउँका स्वास्थ्य संस्था भन्दा औषधि पसल सञ्चालकले कडा डोजको औषधि सेवन गर्न लगाएका कारण स्वास्थ्यप्रतिको विश्वासमा कमी ल्याउन औषधि पसल सञ्चालकहरू सफल भएका छन्।
स्थानीय स्वास्थ्य संस्थामा औषधी नपाइने हुँदा औषधी पसलमा सबै औषधी पाइने भएका कारण चर्को मूल्य असुल्दै दैनिक ठगी गरिरहेको पाइएको छ। जिल्लाको थलह सुवानाउलीमा मात्रै नभई सदरमुकाम खलङ्गा लगायतका स्थानीय बजारमा रहेका अधिकांश औषधी पसलको अवस्था यस्तै छ। अहिलेको समय वास्तवमै प्रतिस्पर्धात्मक रूपमा दौडिरहेको छ। यस्तो तीव्र प्रतिस्पर्धात्मक समयमा कुनै पनि व्यवसाय गर्दा राम्ररी सोचेर मात्र गर्नुपर्ने देखिन्छ, नत्र फुर्सदमा पछुताउनु बाहेक अन्य विकल्प छैन। क्यामेरामा रविन्द्र घिमिरेका साथ लक्ष्मी तिमल्सिना, थलह, जाजरकोट।